Hello, welcome and नमस्ते। म आकृति स्वागत गर्न चाहन्छु युनि क्याम्पस प्रेजेन्ट्स एडिलेड टक सोमा। यस कार्यक्रममा हामी लिएर आउने गर्छौँ एडिलेडमा रहनुभएका यस्ता व्यक्तित्वहरू जसको एक्सपिरियन्स यहाँहरूसँग हामी सेयर गर्ने गर्छौँ। र आज त्यस्तै गरी म लिएर आइसकेको छु तपाईँहरूले चिन्नुभएको, जान्नुभएको एडिलेडको यस्ता व्यक्तित्व जसले स्टुडेन्टहरूको लागि स्पेसली धेरै काम गरिरहनु भएको छ, नन अदर देन दया पराजुलीजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार दयाजी, कार्यक्रममा स्वागत छ।
नमस्ते आकृतिजी, तपाईँ लगायत यो कार्यक्रमको सम्पूर्ण युनिट, विशेष गरेर हाम्रो निजम केसी फिल्म्स र युनि क्याम्पस, यो सम्पूर्ण युनिटलाई म विशेष धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद। धेरै खुसी लागेको छ। हामीले यो कार्यक्रम स्टुडेन्टहरूको लागि विशेष ल्याएका छौँ, यहाँलाई अवगत नै छ। र त्यसमा पनि स्टुडेन्टको लागि विशेष काम गरिरहनु भएको यहाँ जस्तो व्यक्तित्व हाम्रो कार्यक्रममा आउँदाखेरि हामीलाई एकदमै खुसी लागेको छ।
हजुर
र पक्कै पनि यो कार्यक्रम, यो प्रोग्राम आजको चाहिँ विशेष हुन जानेछ स्टुडेन्ट्सहरूको लागि। र कार्यक्रमको सुरुवात गरौँ।
हजुर, धन्यवाद।
अब यहाँ आउनुभएको छ, यहाँकै बारेमा हामी स्टार्ट गर्छौँ कुरा गर्न। आफ्नो परिचय अलिकति इन्ट्रो दिनुहोस् न हाम्रो भाइ बहिनीहरूलाई।
नमस्ते सबैजनालाई, फेरि पनि नमस्ते भन्न चाहन्छु। आज यहाँ आएर मलाई यो एउटा अवसर प्रदान गर्नुभएकोमा तपाईँहरूलाई धन्यवाद व्यक्त गर्दै म मेरो कुराहरू अगाडि बढाउन चाहन्छु। म चाहिँ दया पराजुली, अहिले फ्लिन्डर्स युनिभर्सिटीमा म पिएचडी तेस्रो वर्षमा अध्ययनरत छु र बाई प्रोफेसन म चाहिँ फार्मासिस्ट हो नेपालमा चाहिँ।
हजुर हजुर
र म चाहिँ अहिले 2015मा म यहाँ फ्लिन्डर्स युनिभर्सिटीमा एउटा सौभाग्य भनौँ, मैले चाहिँ 100% स्कलरसिपमा यहाँ आफ्नो हायर स्टडिज गर्ने एउटा अवसर पाएँ र त्यही सिलसिलामा अब अगाडि बढिराखेको छु।
हजुर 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 हजुर, एकदम राम्रो स्कलरसिपको कुरा गर्नुभयो। नेपालमा फार्मासिस्ट भएर अस्ट्रेलिया आउनुभएको छ होइन, आफू अहिले पनि स्टुडेन्ट भिजामा हुनुहुँदो रहेछ है।
हजुर हजुर, म स्टुडेन्टमै छु।
कस्तो भइरहेको छ त यो स्टुडेन्ट भिजामा अहिले रहनुभएको छ पिएचडी गर्दै गर्दा?
हजुर, पक्कै पनि एउटा मिक्स खालको एक्सपिरियन्स नै छ मेरो पनि।
हजुर
अब कतिजनालाई अलिकति एउटा क्युरियोसिटी हुनसक्छ, जस्तै अब 100% स्कलरसिप भनिसकेपछि वाह कति रमाइलो होइन।
हजुर, पक्कै पनि।
तपाईँको अब स्पेसली हामीलाई यहाँ च्यालेन्ज भनेको युनिभर्सिटिजहरूको एकदम हाई फीहरू हुन्छ, फिजहरू हामी तिर्न पर्ने हुन्छ।
हजुर
अब त्यो तिर्न नपर्ने भनेपछि त एकदमै खुसीको कुरा भयो, सजिलो हुन्छ भन्ने हुन्छ।
हजुर
पक्कै पनि अब अलिकति सजिलो त हुन्छ नै, तर पनि अब उनीहरूले हामीलाई 100% स्कलरसिप युनिभर्सिटीले दिएको हुन्छ।
हजुर
त्यसको अलावा they are also expecting something from us होइन।
हजुर, पक्कै पनि।
जस्तै अब हाम्रो अलिकति फरक चाहिँ के हुन जान्छ भन्दाखेरि तपाईँको हामीले we have to go to university 5 days in a week होइन, 9 to 5, 5 days we have to be in university.
हजुर
अनि बिसाइड that तपाईँको अब विकेन्डहरूमा, पब्लिक होलिडेहरूमा चाहिँ जानै पर्छ भन्ने चाहिँ हुँदैन, तर तपाईँको वर्कलोड अनि हामीले सुपरभाइजरहरूलाई चाहिँ हामीले उनीहरूको एक्सपेक्टेसन मिट गर्नको लागि डेफिनेटली हामीले चाहिँ त्यो समय पनि हामीले सदुपयोग गर्नुपर्ने हुन्छ।
हजुर हजुर
इभन आफ्टर 5 होइन, कहिलेकाहीँ लेट इभिनिङ हामीले काम गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा म अहिले चाहिँ वास्तवमा करेन्टली बाहिर जबहरूमा म इङ्गेज भएको छैन, किनभने अब यहाँ आएर फेरि अब तपाईँको पिएचडी गरिसके पश्चात फेरि अब यहीँको एउटा इन्भाइरोमेन्टमा अब ग्लोबल्ली होइन एउटा कम्पिटेटिभ इन्भाइरोमेन्टमा बसेर अगाडि बढ्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
त्यो कारणले गर्दाखेरि चाहिँ मैले बाहिरतिर काम गर्न इम्पोसिबल त होइन, जस्तै हामीलाई 20 आवर्सको वर्क लिमिट चाहिँ हुन्छ नै, तर पनि युनिभर्सिटीमा फीहरू तिर्नु पर्दैन।
हजुर हजुर
अनि हामीलाई चाहिँ तपाईँको त्यो बापत हामीलाई चाहिँ मन्थली स्टिपेन्ड $2000 युनिभर्सिटीले पे गरेको हुन्छ।
हजुर
अनि प्लस मेरो वाइफ पनि यहाँ हुनुहुन्छ, उहाँले चाहिँ जब गर्नुहुन्छ।
हजुर
त्यो कारणले गर्दा मैले अहिले चाहिँ विशेष गरेर मेरो आफ्नो पढाइलाई नै अलिकति अगाडि बढाउँ भन्ने त्यो मनसायले गर्दा म अहिले बाहिर चाहिँ इङ्गेज भएको छैन।
हजुर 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 हजुर, एकदम खुसी लाग्यो सुनेर होइन।
समग्रमा रमाइलो भइरहेछ भनौँ। हजुर
यो स्कलरसिपमा यहाँ आएर पढ्ने स्टुडेन्ट एकदमै कम देखेको छु मैले होइन, लिमिटेड हुनुहुन्छ।
हजुर हजुर, लिमिटेड नै हुनुहुन्छ। हजुर
स्कलरसिपको बारेमा धेरैलाई थाहा पनि छैन होला कसरी एक्सेस गर्ने त स्कलरसिप।
हजुर
नेपालबाट त स्टुडेन्ट भिजामा आउनुहुन्छ प्रायः सबैजना, आएर चाहिँ काम गर्ने, पढाइ गर्ने अथवा फी तिर्न गाह्रो भयो भने चेन्ज गर्ने, त्यस्तो त छँदैछ।
हजुर हजुर,
स्कलरसिप यो कसरी चाहिँ एक्सेस गर्न मिल्छ र यो पिएचडीको लागि मात्रै हुन्छ कि अरू सब्जेक्ट, अरू डिप्लोमा, ब्याचलर्सको लागि पनि एभाइलेबल छ, कसरी चाहिँ जान सकिन्छ?
तपाईँले वास्तवमा एकदम महत्त्वपूर्ण प्रश्न उठाउनुभयो, त्यसको लागि धन्यवाद पनि भन्न चाहन्छु।
हजुर
वास्तवमा अनफर्चुनेटली चाहिँ स्कलरसिप चाहिँ अलिकति तपाईँको मास्टर्स र पिएचडीको लागि नै फोकस हुन्छ।
हजुर
त्यसमा पनि विशेष गरेर तपाईँको चाहिँ रिसर्च ओरिएन्टेड सब्जेक्टहरू अथवा एरियाजहरू होइन, त्यसमा चाहिँ डजन्ट म्याटर ओन्ली हेल्थ फिल्डकै हुनुपर्छ भन्ने छैन। एजुकेसन, तपाईँको आर्ट्स होइन, अरू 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 फ्याकल्टिजहरूमा पनि हुन्छ, तर पनि विशेष गरेर चाहिँ हेल्थलाई चाहिँ अलिकति प्रायोरिटी जस्तो पनि छ, तर it doesn't mean like अरूमा हुँदैन भन्ने छैन।
हजुर हजुर हजुर
तर तपाईँको स्पेसली अब अन्डर ग्रेजुएटहरूमा चाहिँ स्कलरसिपहरू एकदमै कम हुन्छ, एकदम लिमिटेड हुन्छ। अब मैले मेरो आफ्नो जानकारीमा भएसम्म चाहिँ तपाईँको लाइक अब इन्जिनियरिङहरूमा, इभन नर्सिङमा, अकाउन्टिङमा होइन, तपाईँको चाहिँ लाइक आउने बेलामा तपाईँको अब 10% डिस्काउन्ट होइन, 20% डिस्काउन्ट यस्तो यस्तो चाहिँ हुन्छ।
हजुर।
तर 100% स्कलरसिप भन्ने त्यस्तो चाहिँ छैन। मैले चाहिँ एउटा दुइटा यहीँ एडिलेडमै भएको स्टुडेन्टहरू मैले देखेको छु।
हजुर
जस्तै एकजना युनिएसएमा हुनुहुन्छ, उहाँ चाहिँ अकाउन्टिङ पढ्नुहुन्छ। उहाँले चाहिँ फर्स्ट सेमेस्टरको चाहिँ अलमोस्ट 70-80% चाहिँ कभरेज भएको थियो। त्यस्तो त्यस्तो खालको स्किमहरू चाहिँ छ।
हजुर।
तर स्पेसली मास्टर या तपाईँको हायर स्टडिजहरू र पिएचडीलाई हुन्छ, त्यसमा चाहिँ अलिकति विभिन्न क्याटेगोरीको स्कलरसिपहरू पनि छ।
हजुर।
त्यसलाई अब पुरै डिटेलमा भन्न त असम्भव होला, हामीसँग समयको पनि पाबन्दी हुन्छ।
हजुर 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 हजुर
म छोटो एउटा जानकारी चाहिँ दिन चाहन्छु। त्यसमा चाहिँ विशेष गरेर चाहिँ तपाईँको दुई तिन किसिमको स्कलरसिपहरू हुन्छ। नम्बर 1 भनेको अस्ट्रेलियन अवार्ड भन्ने हुन्छ होइन।
हजुर
त्यो चाहिँ तपाईँको ग्लोबल्ली विभिन्न स्पेसली डेभलपिङ कन्ट्रिजहरूलाई टार्गेट गरेको हुन्छ। अफकोर्स त्यसमा नेपाल पनि एलिजिबल हुन्छ। त्यसमा चाहिँ अस्ट्रेलियन अवार्डमा विशेष गरेर दुईवटा स्कलरसिप हुन्छ। त्योभित्र पनि एउटा चाहिँ असेड भन्ने हुन्छ होइन।
हजुर
अनि त्यो असेडमा चाहिँ तपाईँको 100% कभरेज हुन्छ। इभन तपाईँको ट्राभल कभरेजदेखिबाट यहाँ आइसकेपछि सेटलमेन्ट अलाउन्स भनेर $5,000 पनि हुन्छ होइन।
हजुर ए हजुर हजुर
त्यसपछि आएर अनि इभन फ्यामिलीहरूको लागि तपाईँको इन्सुरेन्स कभरेजहरूको कुराहरू हुन्छ, त्यो सबै कभरेज हुन्छ।
हजुर
तर त्यसको एउटा क्राइटेरिया चाहिँ के छ भन्दा तपाईँ यहाँ आएर स्टडी सकिसके पछाडि चाहिँ नेपाल फर्किनुपर्ने हुन्छ।
फर्किनुपर्छ। हजुर।
त्यसको मेजर एम अस्ट्रेलियन गभर्मेन्टले why they are investing that big amount of money होइन, त्यसको बिहाइन्ड रिजन चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ एउटा कन्ट्री विभिन्न डेभलपिङ कन्ट्रिजहरूसँग चाहिँ तपाईँको हाई लेभलमा होइन, जस्तै गभर्मेन्ट लेभलमा अथवा अरू विभिन्न सेक्टरहरूमा एउटा रिलेसनसिप डेभलप गर्ने भन्ने उनीहरूको अभिप्राय हो। त्यही भएर त्यो क्याटेगोरीमा तपाईँ यहाँ आउनुभयो भने you have to go back to Nepal होइन।
bye.
त्यसको चाहिँ मेन क्राइटेरिया के छ भन्दाखेरि तपाईँको ब्याचलर्स डिग्री गरिसकेपछि जेनरली उनीहरूले 4 इयर्सको ब्याचलर हेर्छ होइन।
हजुर।
4 इयर्स ब्याचलर पछाडि 3 इयर्सको तपाईँको चाहिँ वर्किङ एक्सपिरियन्स हुनुपर्छ फुल टाइम होइन नेपालमा।
हजुर नेपालमा। हजुर
त्यो नेपालमै हुनुपर्छ, त्यो क्यान्डिडेटले नेपालबाट नै एप्लाई गर्नुपर्ने हुन्छ।
हजुर
अनि अर्को कुरा चाहिँ दुईवटा सेक्टर, लाइक तपाईँको त्यसले गभर्मेन्ट सेक्टरलाई पनि कभर गर्छ र प्राइभेट सेक्टरलाई पनि कभर गर्छ। अब त्यसको आफ्नै कोटाहरू हुन्छ होइन। तपाईँको अब कति सङ्ख्यामा दिन्छ भन्ने त्यस्तो फिक्स चाहिँ हुँदैन, भेरिएसन हुन्छ। तपाईँको विभिन्न फ्याकल्टीहरूमा गएर कहिलेकाहीँ तपाईँको 20-22 जना 25 जना यस्तो पनि दिएको हुन्छ। त्यसमा अराउन्ड 60-70% गभर्मेन्ट सेक्टरलाई, जसको लागि नेपाल गभर्मेन्टले चाहिँ तपाईँको नोमिनेट गर्नुपर्ने हुन्छ।
हजुर हजुर
प्राइभेट सेक्टरको मान्छेहरू पनि आउन सक्नुहुन्छ।
हजुर
तपाईँको अब आइएल्स रिक्वायरमेन्टहरू, अरू स्टडी प्रपोजलहरू होइन, त्यो बेसिक कुराहरू त्यो चाहिँ अरूमा जस्तो त्यसमा पनि लागु हुन्छ।
हजुर
अस्ट्रेलियन अवार्ड भयो, त्यसलाई एउटा असेट भयो होइन। अब अर्को चाहिँ तपाईँको एन्डिएभर अवार्ड भन्ने हुन्छ। त्यो चाहिँ तपाईँको कस्तो भन्दा त्यो पनि गभर्मेन्ट स्कलरसिप नै हो।
हजुर
अनि त्यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँको त्यसको मैले अगाडिकोमा छुट्याएँ, स्टिपेन्ड चाहिँ तपाईँको मन्थली अराउन्ड 2600 जस्तो हुन्छ असेडमा।
हजुर
अनि तपाईँको एनडिएभरमा त झन् 3000 जति हुन्छ होइन।
त्यो चाहिँ तपाईँहरूलाई दिने गभर्मेन्टले?
हजुर, त्यो गभर्मेन्टले, अस्ट्रेलियन गभर्मेन्टले 3000 एलाउन्स हुन्छ अनि सबै कभरेजहरू गर्छ होइन।
हजुर भनेपछि काम गर्नु खासै जरुरत छैन, किनभने हुँदैन,
जरुरत हुँदैन, नगरे पनि तपाईँको अब $3000 पर मन्थ भनेको यहाँ अस्ट्रेलियन कन्टेक्समा तपाईँको इभन एउटा फ्यामिलीसँग मजाले होइन बस्न पुग्छ, हामी सबैलाई थाहा छ स्पेसली एडलेडमा होइन।
लिभिङ बस्न पुग्छ, स्पेसली एडलेडमा त एकदमै राम्रोसँग पुग्छ।
अनि त्यस पछाडि चाहिँ त्यसमा पनि तपाईँको कस्तो हुन्छ भने नेपाल जान पर्ने भन्ने हुन्छ, तर त्यस्तो असेडमा जस्तो एकदम म्यान्डेटरी क्राइटेरिया चाहिँ हुँदैन। तर जस्तो तपाईँको जसरी असेडमा चाहिँ 20, 22, 25वटा कोटाहरू हुन्छ भने तपाईँको चाहिँ एनडिएभरमा कहिलेकाहीँ नेपाललाई दिँदैन होइन।
हजुर हजुर हजुर
डिपेन्ड्स अन तिनीहरूको बजेटिङहरू कति छ त्यसमा भर पर्छ। कहिलेकाहीँ 3 जना, 4 जना, 5 जना यस्तो पनि हुन्छ, कहिलेकाहीँ नभएको कन्डिसनहरू पनि छ होइन।
हजुर
त्यो एउटा मेजर क्राइटेरिया भयो होइन। त्यसमा जेनरली एक्सपेक्टेसन भनेको have to back to the motherland होइन।
हजुर हजुर
अब अर्को चाहिँ तपाईँको एउटा यो international post graduate research scholarship भन्ने हुन्छ, त्यसलाई आइपिआरएस भनेर भन्छ होइन। Although there has been some changes in from since 2016, तर नाम चाहिँ अलिकति डिफ्रेन्ट गराएको छ उनीहरूले होइन।
हजुर
त्यसको चाहिँ एक्ज्याक्टली नाम चाहिँ रिसर्च ट्रेनिङ प्रोग्राम, पहिला आइपिआरएस भन्थ्यो, अहिले रिसर्च ट्रेनिङ प्रोग्राम भन्छ।
हजुर
त्यसमा चाहिँ कस्तो हुन्छ तपाईँको नेपालको लागि भनेर त्यस्तो फिक्स कोटा हुँदैन, it's a global competition होइन।
हजुर
त्यसमा तपाईँको चाहिँ नेपालको कहिलेकाहीँ 2 जना 3 जना हुन्छ, कहिलेकाहीँ हुँदैन होइन। त्यो चाहिँ ओपन कम्पिटिसन हो, त्यो हो।
जो राम्रो छ सबै कन्ट्रीहरूबाट उनीहरूलाई जो मनपर्छ हो त्यो चाहिँ छानेर।
अब international post graduate research scholarship भनेपछि त्यसको लागि तपाईँले प्रिभियस रिसर्च एक्सपिरियन्सहरू एकदमै काउन्ट हुन्छ तपाईँको होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अनि त्यसको चाहिँ के हुन्छ भन्दा तपाईँको नेपाल जानुपर्छ भन्ने त्यस्तो खालको क्राइटेरियाहरू हुँदैन।
हजुर
तर त्यसको अलावा फेरि अलिकति के हुन्छ, तपाईँको स्टिपेन्ड कम हुन्छ। हजुर, म चाहिँ त्यो सेकेन्ड क्याटेगोरीकोमा हुन्छु, त्यसमा चाहिँ स्टिपेन्ड चाहिँ कम हुन्छ, अराउन्ड 2100 जस्तो हुन्छ।
हजुर
अनि तर नेपाल फर्किनुपर्छ भन्ने त्यस्तो खालको क्राइटेरियाहरू हुँदैन।
हजुर
त्यसको अब आफ्नै प्रोज एन्ड कन्स भने जस्तै तपाईँको त्यसको आफ्नै एउटा महत्त्व पनि छ होइन।
हजुर
अनि त्यही नै हो। अनि त्यसपछि आएर सर्टेन युनिभर्सिटीको आफ्नै स्कलरसिपहरू हुन्छ, तपाईँको ट्युसन फी वेभरको कुराहरू हुन्छ। अब सर्टेन प्रोजेक्टहरूमा तपाईँको ट्युसन फी वेभर हुन्छ, अनि सुपरभाइजरले आफ्नो प्रोजेक्टबाट चाहिँ मन्थली स्टिपेन्ड दिने कुराहरू पनि हुन्छ होइन।
हजुर।
यसरी चाहिँ अब विभिन्न किसिमको स्कलरसिपहरू रहेको छ। प्लस अब जो नेपाली यहाँ आएर पिआर लिइसक्नुहुन्छ उहाँहरूले फेरि छुट्टै अब एज अ अस्ट्रेलियनको हिसाबले उहाँहरूले फेरि इन्टरनेसनल स्टुडेन्ट नभइकन फेरि त्यसको पनि आफ्नै डोमेस्टिक स्टुडेन्टहरूले लिन सक्ने स्कलरसिपहरू पनि हुन्छ।
डोमेस्टिक स्टुडेन्टले पनि लिन सक्नुहुन्छ स्कलरसिप। हजुर
यसरी विभिन्न किसिमको हुन्छ। अब अनफर्चुनेटली भन्नुपर्दा विशेष गरेर चाहिँ मास्टर एन्ड पिएचडीमा हुन्छ, तर not only for research, course वर्कको लागि पनि हुन्छ र not only for health sector होइन, तपाईँको एजुकेसनहरू, त्यसपछि आएर अब इन्जिनियरिङहरू होइन, अनि अब र हेल्थ सेक्टर सबैलाई कभरेज गरेको हुन्छ।
हजुर हजुर, एकदमै राम्रो इन्फर्मेसन दिनुभयो दयाजी। अब यो इन्फर्मेसन लिनको लागि नेपालबाट चाहिँ स्टुडेन्ट्सहरूले चाहिँ कुन वेबसाइटमा हेर्ने, कसरी चाहिँ एप्लाई गर्ने त? कन्सल्टेन्सीमा गएर हुन्छ कि होइन, यो हाम्रो गभर्मेन्ट, नेपालको गभर्मेन्ट अफिसहरूमा जानुपर्छ कि कस्तो छ, कसरी पत्ता लगाउन सकिन्छ?
हजुर, त्यो वास्तवमा एकदम महत्त्वपूर्ण छ, किनभने त्यहाँ अपर्च्युनिटिजहरू छ, तर पनि हामीले त्यसलाई त्यसको रिसोर्सेसहरू कहाँबाट खोज्ने होइन, कसरी रिट्राइभ गर्ने भन्ने थाहा हुँदैन।
हजुर हजुर
तपाईँको यो अस्ट्रेलियन अवार्डको लागि चाहिँ नेपालमा अफिस नै छ होइन।
हजुर
उनीहरूले चाहिँ के गर्छ, त्यो तपाईँले वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ, गुगलमा सिम्पली होइन अस्ट्रेलियन अवार्ड फ्रम नेपाल भनेर हाल्नुभयो भने तपाईँको चाहिँ हुन्छ, त्यसको आफ्नै डेडलाइनहरू हुन्छ होइन।
हजुर,
जस्तै जेनरली चाहिँ अब अस्ट्रेलियन अवार्ड तपाईँको 2018को लागि, अब अहिले त क्लोज नै भइसक्यो होइन, 18को लागि जेनरली तपाईँको चाहिँ अब लाइक अब जेन फेबतिर खोलेर होइन, फेब्रुअरी मार्च अप्रिलतिर यस्तै हुन्छ, कहिलेकाहीँ तलमाथि हुन्छ होइन, त्यस्तो डेडलाइनहरू हुन्छ।
भइसक्यो। हजुर हजुर
अनि त्यसको लागि तपाईँले नेपाल गभर्मेन्टसँग चाहिँ कन्ट्याक्ट गर्नुपर्ने हुन्छ यदि तपाईँ गभर्मेन्ट सेक्टरबाट जाने हो भने होइन।
हजुर
अदरवाइज तपाईँले जेनरल इन्फर्मेसन लिएर फेरि आफ्नो प्राइभेटली फेरि अनलाइन थ्रु तपाईँले लन्च पनि गर्न सक्नुहुन्छ होइन।
हजुर हजुर
त्यसको लागि चाहिँ अब जति पनि नेपालको कन्सल्टेन्सीहरू हुनुहुन्छ उहाँहरूले यो विषयमा त्यति धेरै परामर्श चाहिँ अलि कमै मात्रामा गर्नुहुन्छ, किनभने अब उहाँहरूको पनि एक किसिमको बिजनेस हुन्छ होइन।
हजुर
त्यो कारणले गर्दा त्यसमा अब जेनरली स्टुडेन्टहरूले पे गर्न नपर्ने कारणले गर्दा अलिकति बढी तपाईँ आफैले डिस्कभर गर्नुपर्ने हुन्छ त्यसमा।
हजुर, रिसर्च एकदम जरुरी छ।
हजुर, तर यो कुराहरू एकदम क्रिस्टल क्लियर छ होइन।
हजुर
तपाईँको गुगलमा गएर तपाईँले हेर्नुभयो भने अब अर्को चाहिँ मेन आइडिया के पनि हुनसक्छ भने तपाईँको सर्टेन युनिभर्सिटिजहरूमा होइन, जस्तै अस्ट्रेलियन युनिभर्सिटीमा जानु, if you are interested about Adelaide अथवा Sydney, Melbourne, then you go to the particular university website and within that website you can find scholarship category for international students and they have explained very clearly each and every step होइन।
हजुर हजुर हजुर,
त्यो चाहिँ आफैमा एउटा राम्रो गाइड हुनसक्छ। र त्यसमा पनि तपाईँलाई अलिकति डाउट भयो भने you can contact the graduate school होइन, अथवा इन्टरनेसनल डिपार्टमेन्ट, इन्टरनेसनल स्टुडेन्टहरूलाई तपाईँले फोन गर्न सक्नुहुन्छ होइन, अथवा तपाईँले सिम्पली इमेल कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
फोन गर्न सक्नुहुन्छ।
त्यसरी चाहिँ हामी त्यसको बारेमा जानकारीहरू लिन सक्छौँ।
हजुर, एकदमै राम्रो। पक्कै पनि हामीले जस्तो म्याटर अफ गुगल होइन, अब गुगलमा हामीले फ्लिन्डर्स युनिभर्सिटी टाइप गरेपछि हाम्रो वेबसाइट नै आउँछ। अब युनिएसए अब अथवा कुनै पनि युनिमा इन्ट्रेस्टेड हुनुहुन्छ भने अथवा सिम्पली स्कलरसिप इन अस्ट्रेलिया अब गर्दा पनि आउन सक्छ।
हजुर,
यो चाहिँ हामीले आफै रिसर्च गर्नुपर्छ। हामीले बारम्बार भन्दै आएका छौँ भाइ बहिनी साथीहरूलाई चाहिँ रिसर्च गरेर आउनुहोस्, यहाँ धेरै अपर्च्युनिटी छ।
एक्ज्याक्टली
हामीलाई पनि कति कुरा थाहा हुँदैन, तर जबसम्म हामीले रिसर्च गर्दैनौँ हामीलाई थाहा हुँदैन। त्यही भएर प्लिज प्रिपेयर भएर आफूलाई के गर्न मन छ, कसैलाई अब स्कलरसिप लिएर पछि चाहिँ फर्किन्छु भन्ने पनि हुन्छ होइन, कसैलाई चाहिँ म यतिसम्म बस्छु अनि म अस्ट्रेलियामा बस्छु, अथवा डिफ्रेन्ट मान्छेको आफ्नो आफ्नो एउटा मान्छेको योजना हुन्छ होइन।
हुन्छ। हजुर हजुर
त्यही अनुसार चाहिँ यहाँहरूले प्लिज रिसर्च गरेर आउनु होला। अपर्च्युनिटी त पक्कै पनि छ यहाँ, तर कसरी ग्र्याब गर्ने भन्ने कुरा चाहिँ हामी आफैमा भर पर्छ।
हजुर हजुर
एकदम राम्रो कुरा बताइदिनु भयो होइन, एकदम कम थाहा छ मान्छेहरूलाई यो स्कलरसिप। अब I think
हजुर, मैले पनि अब मलाई आफूलाई थाहा भएको कुराहरू होइन, अझै केही कुराहरू हुनसक्छ त्यो तपाईँ आफैले पनि डिस्कभर गर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर
एज पर my knowledge होइन, मलाई थाहा भएको कुराहरू मैले सेयर गरेको त्यसमा I think तपाईँहरूलाई एउटा युजफुल हुनसक्छ धेरै स्टुडेन्टहरूको लागि होइन।
हजुर हजुर, एकदम एकदम Thank you. अनि अब तपाईँ स्टुडेन्टमै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ होइन, तैपनि स्टुडेन्टको लागि पनि केही गर्छु भनेर एउटा युनियन तपाईँहरूको फ्लिन्डर्समा फन्सा भन्ने युनियन छ, स्टुडेन्ट एसोसिएसन छ होइन, त्यसको बारेमा अलिकति हामीलाई बताइदिनुहोस् न, के गर्छ फन्साले, के हो यसको कार्यक्रम योजनाहरू?
हजुर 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 हजुर, धन्यवाद आकृतिजी प्रश्नको लागि, किनभने वास्तवमा कतिजनालाई फेरि फुन्साकै बारेमा पनि थाहा नभएको हाम्रो साथीहरू पनि हुनुहुन्छ।
हजुर एकदम,
वास्तवमा फुन्सा भनेको Flinders University Nepalese Student Association होइन, यो चाहिँ एउटा गैर राजनैतिक फ्लिन्डर्स युनिभर्सिटीमा अध्ययन गर्ने सबै नेपालीहरूको एउटा चाहिँ स्टुडेन्ट क्लब हो वास्तवमा।
हजुर हजुर
र यसलाई हामीले एडिलेडमा भएको अरू सङ्घ संस्थाभन्दा अलिक पृथक तरिकाले बुझ्न जरुरी छ जस्तो लाग्छ मलाई, किनभने यहाँ भएको अरू सङ्घ संस्था, नेपालीको सङ्घ संस्था भनेको अस्ट्रेलियन गभर्मेन्टमा रजिस्टर हुन्छ होइन, हामी चाहिँ युनिभर्सिटीमा रजिस्टर हुन्छौँ।
हजुर हजुर
फ्लिन्डर्स युनिभर्सिटी स्टुडेन्ट एसोसिएसन फुसा भन्ने हुन्छ, त्यो चाहिँ समग्र सबै फ्लिन्डर युनिभर्सिटीहरू को स्टुडेन्टहरू इन्क्लुडिङ डोमेस्टिक स्टुडेन्ट सबैको एउटा स्टुडेन्ट एसोसिएसन हुन्छ।
हजुर, स्टुडेन्टहरूको लागि। हजुर
त्यसको सिस्टर अर्गनाइजेसनको रूपमा युनिभर्सिटीको सर्टेन तपाईँको चाहिँ लिगल रिक्वायरमेन्टहरू पुरा गरेर हामीले चाहिँ त्यो क्लब चाहिँ हाम्रो रजिस्टर क्लब हो होइन।
हजुर
अब यसमा चाहिँ तपाईँको कस्तो हुन्छ भन्दा अब त्यसमा चाहिँ मैले अघि पनि भनिहालेँ, विद्यार्थीले विद्यार्थीकै लागि होइन।
हजुर
यसमा अब हाम्रो अहिले एउटा संस्था भइसकेपछि अभियसली एउटा एक्जिक्युटिभ कमिटी हुन्छ, त्यो एक्जिक्युटिभ कमिटीभित्र अथवा हाम्रो चाहिँ एडभाइजर बोर्डहरू हामी सबै स्टुडेन्ट हो, स्टुडेन्टले स्टुडेन्टकै लागि भनेर हामीले चाहिँ त्यसरी चाहिँ सुरुवात गरे हो।
हजुर हजुर, धन्यवाद दयाजी। र फन्साको कुरा गऱ्यौँ होइन, यति राम्रो काम गर्नुभएको छ।
हजुर
सुरुवात गर्ने भनेर चाहिँ कसरी तपाईँहरूलाई चाहिँ योजना भयो? किनभने हामी पनि फ्लिन्डर्स पढेको थियौँ होइन, थोरै स्टुडेन्ट थियौँ त्यतिखेर, हामीलाई चाहिँ यस्तो गर्नु गाह्रो थियो र हामीलाई सोच पनि आएन वास्तवमा भन्नुपर्दा।
हजुर हजुर
यो कसरी आइपुग्यो यो सोच?
हजुर। वास्तवमा हामीले त्यति धेरै गऱ्यौँ त म भन्न चाहन्न, हामीले जे गरेका छौँ थोरै भए पनि केही साथीहरूलाई हेल्प गरेका छौँ जस्तो लाग्छ।
हजुर
र यसको सुरुवात कसरी भयो भन्ने सन्दर्भमा जब नेपालमा एकदम महाभूकम्प गयो त्यही सिलसिलामा हामी यहाँ अस्ट्रेलियामा भएका नेपाली स्टुडेन्टहरूले पनि अब विभिन्न तरिकाबाट डोनेसनहरू के तपाईँको अब होइन डोनेसनहरू कलेक्ट गरेर त्यसपछि उहाँ सहयोग गर्ने भन्ने एउटा अभियानै चलेको थियो साउथ अस्ट्रेलियामा।
हजुर हजुर, एकदम चलेको थियो।
एनआरएनले पनि त्यो एक किसिमको पहल गरेको थियो।
हजुर
अनि हामीलाई पनि लाग्यो हामी पनि फ्लिन्डर युनिभर्सिटीमा एउटा रजिस्टर सर्टेन रिक्वायरमेन्टहरू पुऱ्याएर हामीले रजिस्टर क्लब गऱ्यौँ भने त्यो मल्टिकल्चर फेस्टिभलमा हामीले चाहिँ स्टल पनि राख्न सक्ने भयौँ र त्यसबाट आएको सर्टेन पैसाहरू हामीले डोनेसन गरेर त्यो बाढी भन्नाले सरी भूकम्प प्रभावित त्यो ठाउँमा चाहिँ स्कुलहरूमा नै हामीले पुर्याउन सक्ने भयौँ।
हजुर, भूकम्प पीडित। हजुर एकदम।
त्यो अभिप्रायले हामीले चाहिँ पहिला चाहिँ त्यो फर्स्ट स्टल हामीले चाहिँ विदाउट क्लब हामीले राख्यौँ। त्यसबाट झन्डै झन्डै हाम्रो $2000 जस्तो हाम्रो पैसा कलेक्ट पनि भयो होइन।
हजुर
त्यो भइसकेपछि डोनेसन दिनभन्दा अगाडि चाहिँ अनि हामीले युनिभर्सिटीको रिक्वायरमेन्टहरू पुरा गरेर हामीले क्लब चाहिँ भनेर एक किसिमको फर्मली हामी गयौँ। त्यस पछाडि त्यसबाट उठेको पैसा हामीले चाहिँ एनआरएनए साउथ अस्ट्रेलियाबाट $965 म चाहिँ स्मरण गर्न चाहन्छु मार्फत हामीले चाहिँ एनआरएनए मार्फत हामीले पठाएका थियौँ।
हजुर हजुर हजुर
र त्यसपछि हाम्रो अर्को बोटल फर स्कुल जुन अब भूकम्प प्रभावित क्षेत्रमा चाहिँ र विशेष गरेर उहाँहरूले हेल्प गरिरहनु भएको छ, उहाँहरूलाई पनि $965 हामीले टु डिफ्रेन्ट अर्गनाइजेसनलाई $965 इच हामीले त्यसरी चाहिँ हाम्रो उठेको रकम चाहिँ हामीले त्यहाँ पुर्याएका थियौँ।
हजुर हजुर
र वास्तवमा त्यो भूकम्पको एउटा त्यो सन्दर्भ र डोनेसन हामीले पनि गर्न सक्छौँ। अनि मल्टिकल्चर फेस्टिभलमा सबै कन्ट्रिजहरूको चाहिँ आफ्नो एउटा इन्स्टल हुने, हाम्रो चाहिँ नहुने, त्यो हुँदा त्यो कुराहरूले हामीले कता कता अब हामी युनाइटेड भएर जानुपर्छ भन्ने खालको त्यो सोचले चाहिँ हामीलाई चाहिँ एउटा क्लब भनेर त्यसरी हामीले सुरु गरेका थियौँ।
हजुर हजुर, एकदम राम्रो। आफ्नो देशलाई चिनाउने पनि अवसर प्लस आफ्नो देशलाई हेल्प गर्ने पनि यो राम्रो अवसर तपाईँहरूले चाहिँ जुटाइदिनु भएको छ सबैको लागि, स्टुडेन्ट्सको लागि, प्लस स्टुडेन्ट्सको लागि पनि यति राम्रो हेल्प भएको छ अहिले तपाईँहरूको यो युनियन क्लबले गर्दाखेरि।
हजुर हजुर
र अब यहाँसम्म आइपुग्नु भइसक्यो होइन फन्सासँगै, कस्तो कस्तो प्रब्लम्स चाहिँ देखा परेको छ बढी स्टुडेन्ट्सहरूमा, नेपाली स्टुडेन्ट्सहरू?
हजुर। नेपाली स्टुडेन्टहरूमा विशेष गरेर चाहिँ तपाईँको यहाँ आइसके पछाडि कस्तो हुन्छ भन्दाखेरि धेरै ठुलो एक्सपेक्टेसन लिएर यहाँ आउनुहुन्छ होइन।
हजुर
आइसकेपछि अनि के हुन्छ भन्दा जाने बित्तिकै हामीले इमिडिएटली अब काममा इङ्गेज हुन पाइन्छ, युनिभर्सिटिजहरूमा क्लासहरू सर्टेन एटेन्ड नगर्दा पनि फरक पर्दैन, अथवा एसाइनमेन्टहरूमा पनि अब हामीले चाहिँ अब हाम्रो नेपालको जुन ट्रेडिसनल वे छ त्योभन्दा अलिक फरक छ यहाँ होइन।
हजुर हजुर
नेपालमा एक्जाम बेस हुन्छ भने यहाँ चाहिँ तपाईँको चाहिँ एसाइनमेन्ट अनलाइन सिस्टम हुन्छ, कतिपय एन्सरहरू चाहिँ तपाईँको चाहिँ खोजेको कुराहरू पाउँदैन, लेक्चररहरूले दिएको नोटहरूमा पाउँदैन, त्यही भएर त्यो एसाइनमेन्टको एक किसिमको स्ट्रेस होइन।
हजुर हजुर, एकदम।
सुरुमा आउने बित्तिकै तपाईँको कामको स्ट्रेस हुन्छ, काम नपाएर स्ट्रेस हुन्छ होइन।
हजुर
अनि त्यसपछि आएर वास्तवमा मैले त धेरै ठुलो एक्सपेक्टेसन गरेको थिएँ, अस्ट्रेलिया जाने बित्तिकै एकदम इजिली पैसा कमाइन्छ होइन, त्यो खालको एउटा एक्सपेक्टेसनबाट एकैचोटि तपाईँको चाहिँ समस्याले सबैतिरबाट एकैचोटि चाहिँ तपाईँको आक्रमण गरे जस्तो एउटा फिल हुन्छ होइन।
हजुर एकदम।
त्यसले गर्दा डिप्रेसनको समस्याहरू देखिरहेको छौँ हामीले।
हजुर,
अनि अर्को कुराहरू भनेको तपाईँको अब एसाइनमेन्टहरू टाइममा बुझाउन नसक्ने, अनि कति अवस्थामा तपाईँको अब काम र तपाईँको पढाइलाई ब्यालेन्स होइन, वर्क लाइफ ब्यालेन्स गर्न नसक्दाखेरि एसाइनमेन्टहरूमा तपाईँको सर्टेन क्रेडिट के अरे मार्क्सहरू नपुगेर फेरि अर्को सेमेस्टरमा फेरि फी तिरेर फेरि पढ्नुपर्ने त्यस्तो खालको समस्याहरू पनि हामीले देखिरहेका छौँ होइन।
गर्नु पढ्नु। हजुर हजुर हजुर
अनि त्यसपछि आएर अब एसाइनमेन्ट वास्तवमा कसरी सबमिट गर्ने भन्ने नै थाहा हुन्न सुरुमा त होइन, किनभने अलिकति फरक छ होइन, हामी यो नयाँ सिस्टम हो।
हजुर, एकदम गाह्रो यहाँको सिस्टम। हजुर
अनि त्यसपछि अर्को कुरा भनेको तपाईँको कस्तो हुन्छ भन्दाखेरि हामी अब यहाँ सुरुमा आउँदाखेरि सबैले एउटा स्ट्रगल लाइफ हुन्छ, त्यो बेलामा तपाईँको सेयरिङमा बस्नुपर्ने हुन्छ हामी, किनभने हामीलाई फाइनेन्सियल सबै कुराहरू हामीले म्यानेज गर्नुपर्ने हुन्छ।
हजुर हजुर
अब सँगसँगै बस्दा कहिलेकाहीँ तपाईँको अब रुममेट्सहरू होइन, तपाईँको फ्ल्याटमेटहरूको बिचमा एक आपसमा तपाईँको अब हामीले त्यो खालको प्र्याक्टिस नेपालमा हुँदैन, त्यो कारणले गर्दा यहाँ आइसकेपछि एक किसिमको कन्फ्लिक्टहरू आउने अनि बिचैमा छोडेर रुम चेन्ज गर्नुपर्ने त्यस्तो खालको विभिन्न समस्याहरू।
हजुर पर्ने अवस्था। हजुर
र कहिलेकाहीँ चाहिँ तपाईँको अब नेपालबाट चाहिँ सुरुमा त अस्ट्रेलिया जानु नै ठुलो कुरा जस्तो लाग्छ, अनि यहाँ आउनुहुन्छ, आइसके पछाडि मेरो त सब्जेक्ट चाहिँ पिआरमा नरहेछ अथवा यो सब्जेक्टबाट चाहिँ पिआर एकदमै हाई आइएल्टिएसको रिक्वायरमेन्ट छ, मैले गर्न गाह्रो हुन्छ, अनि फीहरू धेरै रहेछ फर इक्जाम्पल होइन, यहाँको बिग युनिभर्सिटिजहरूमा धेरै फी हुन्छ, अनि त्योभन्दा चाहिँ अलिकति सस्तो युनिभर्सिटिजहरू अथवा प्रायः कलेजहरूतिर अथवा डिप्लोमा कोर्सतिर यसरी चेन्ज गर्न पाए हुन्थ्यो भन्ने खालको धेरै जसो चाहिँ यस्तै खालको समस्याहरू हामीले देखिरहेको छौँ।
हजुर एकदम रहेछ। हजुर त्यो प्रब्लम लिएर आउनुहुन्छ। हजुर
कसैले चाहिँ टाइममा चाहिँ जस्तै तपाईँको नेपालबाट पैसा मगाउनुहुन्छ तर टाइममा आइपुगिँदैन होइन, अनि कहिलेकाहीँ के हुन्छ तपाईँको रेटहरू अस्ट्रेलियन डलरको फ्लक्चुएसन हुन्छ, एक दुई दिन वेट गरौँ भन्दा भन्दै यता चाहिँ लेट भइसकेको हुन्छ।
हजुर लेट भइसकेको हुन्छ।
अनि त्यसले गर्दाखेरि युनिभर्सिटीले कहिलेकाहीँ तैँले चाहिँ यो टाइममा चाहिँ स्टुडेन्ट के अरे फीहरू बुझाइनस् भने तपाईँ डिपोर्ट हुनुपर्छ, त्यस्तो यस्तो भएर एकदमै स्ट्रेस भएर पनि म कहाँ केही साथीहरू आउनुभएको छ होइन।
हजुर हजुर
अनि एउटा केस चाहिँ कस्तो पनि थियो भन्दाखेरि तपाईँको एकजना स्टुडेन्ट चाहिँ पहिला चाहिँ पर्थमा आउनुभएको नर्सिङ पढ्नको लागि 2 इयर्स 3 इयर्स त्यस्तै कुन कोर्समा आउनुभयो, अनि त्यहाँबाट पछि यहाँ फ्लिन्डर युनिभर्सिटीमा 1 इयरको कोर्स छ नि, अनि त्यसमा चाहिँ ट्रान्सफर गर्ने मिल्ने भनेर उहाँले चाहिँ उहाँको युनिभर्सिटी क्विट गरेर यता आउनु खोज्नु भएछ।
हजुर हजुर
अनि त्यसपछि यहाँ एडिलेड पनि आइसक्नु भयो होइन, आइसके पश्चात चाहिँ अनि बिचमा फ्लिन्डर युनिभर्सिटीले सर्टेन रुल चेन्ज गरिदियो होइन।
हजुर हजुर
त्यो रुल चेन्ज गर्दाखेरि उहाँ चाहिँ कस्तो हुनुभयो भन्दा उहाँलाई चाहिँ तपाईँको चाहिँ अफर लेटर चाहिँ आइसक्यो, तर सिओई कन्फर्मेसन आउनुभन्दा अगाडि चाहिँ त्यो रुल चेन्ज भएको भएर अब तँ चाहिँ एलिजिबल छैनस्, तैँले चाहिँ पहिलाकै 2 इयर्स अथवा 3 इयर्स कति थियो त्यही कन्टिन्यू गर्नुपर्छ भन्ने कुराले एकदमै एकदमै स्ट्रेस उहाँ चाहिँ।
हजुर
अनि उहाँ चाहिँ म एकदम मध्यम परिवारको व्यक्ति हो, मलाई चाहिँ तिर्न गाह्रो हुन्छ, अनि मैले उहाँबाट नेपाल पर्थमा भएको जबहरू सबै कुरा क्विट गरेर म यहाँ आएँ, अब युनिभर्सिटीले फेरि मलाई यस्तो भन्छ भनेर चाहिँ त्यसरी चाहिँ एउटा केस होइन हाम्रै कम्युनिटीबाट म कहाँ आइपुगेको थियो।
हजुर हजुर
अनि त्यसपछि अनि मैले चाहिँ मैले गर्न सक्ने त के नै हुन्छ, किनभने म आफै पनि एउटा स्टुडेन्ट हो होइन, मैले मेरो तर्फबाट हामीले क्लबले गर्न सक्ने भनेको मैले चाहिँ उहाँलाई उहाँसँग भेटेर कुराहरू बुझेँ।
हजुर
अनि त्यसपछि मैले इन्टरनेसनल अफिसमा गएर मैले चाहिँ म चाहिँ फुन्साको हाम्रो नेपाली स्टुडेन्ट क्लबको चाहिँ करेन्ट प्रेसिडेन्ट हो होइन, उसलाई चाहिँ यस्तो यस्तो प्रब्लम भएको छ, अब यदि लिगल एस्पेक्टभन्दा बाहिर गएर त हामी कोही गएर पनि चाहे यहाँको महावाणिज्य दूत भनौँ अथवा एनआरएनको जो कसैले पनि गरेर केही हुँदैन।
हजुर हजुर
तर मैले चाहिँ के देखेँ भन्दा I think generally के हुन्छ भने सर्टन रुलहरू चेन्ज भयो भने त्यो डेटभन्दा पछाडिको एप्लिकेन्टहरूलाई मात्रै त्यसले एफेक्ट गर्ने कुराहरू हुन्छ।
हजुर हजुर
अनि उहाँले चाहिँ उहाँको एउटा तपाईँको चाहिँ एउटा लजिकल रिजन जस्तो लाग्यो मलाई, अनि मैले गएर कुरा पनि गरेँ।
हजुर
अनि पछाडि मैले कुरा गरेर इन्ट्रोडक्सन गराएर अनि तपाईँ आफै कुरा गर्नुहोस्, किनभने यहाँ अस्ट्रेलियामा सर्टन कुराहरूमा जो प्राइमेरी मान्छे हो उसैसँग कुरा गर्न चाहन्छन्, कतिपय प्राइभेट कुराहरू हुन्छ, त्यही भएर म चाहिँ उहाँलाई इन्ट्रोडक्सन गराएर यस्तो यस्तो हो भनेर चाहिँ म चाहिँ बाहिर निस्केँ र मलाई खुसी लाग्यो।
हजुर एकदम। हजुर सल्भ भयो।
पछाडि चाहिँ उहाँको प्रब्लम सल्भ पनि भएछ होइन।
हजुर एउटा मिडिएटर भएर काम गर्नु।
अनि हजुर मेडिएटरको रूपमा हामीले चाहिँ त्यसरी पनि हामीले कतिपय अवस्थामा चाहिँ हामीले हेल्प गरिराखेको अवस्थाहरू छ होइन।
हजुर
अनि त्यसपछि आएर हेर्दाखेरि सानो सानो जस्तो लाग्छ, तर जस्तै अब भनौँ एउटा कोठा होइन, कहिलेकाहीँ तपाईँको फ्ल्याटमेटहरूको प्रब्लम भयो, कोठा सर्न चाहनुहुन्छ होइन, त्यो अवस्थामा चाहिँ तपाईँको चाहिँ अब कोठाहरू खोजिदिने होइन, त्यो कुराहरू अब कतिपय कुराहरू हामीले अब मिडिया कभरेजहरू हुँदैन, हामीले सबै कुरा भनेका पनि हुँदैनौँ, तर चाहिँ होइन यदि हामीले भनेको कुराहरू कसैलाई त्यस्तो डाउट लाग्छ अथवा चाहिँ हो होइन भने जस्तो लाग्छ भने we can show the proofs होइन, हामीले गरेको कुराहरू हामीसँग चाहिँ एकदम क्रिस्टल क्लियर छ।
हजुर हजुर हजुर
अनि कतिपय अवस्थामा अब हामीले डाइरेक्टली जब नै दिने अथवा जबकै लागि चाहिँ गरिदिने भन्ने त हुँदैन, त्यो सायद कसैले पनि गर्न सक्दैन यहाँ भएको कोही पनि संस्थाले।
त्यो त हजुर सक्दैन।
तर हामीले चाहिँ के चाहिँ गर्न सक्छौँ भन्दा समाजमा रहेका अगुवाहरू अथवा विभिन्न सङ्घ संस्थाहरू अथवा त्यही सेक्टरमा काम गरिरहेका अग्रजहरू उहाँहरूसँग चाहिँ रिलेसन एक किसिमको इन्ट्रोडक्सनहरू गराइदिने। अनि त्यसपछि आएर अनि हामीले अर्को गर्ने भनेको हामीले सिभी प्रोभाइड गर्न सक्छौँ। We have collection of different kind of CVs होइन, तपाईँको अब जस्तै क्लिनिङमा जाने हो कि अथवा चाहिँ फार्ममा जाने हो कि अथवा एज केयरमा जाने हो कि फरक फरक खालको सिभीहरू हामीलाई चाहिन्छ।
हजुर
त्यो कन्टेक्समा हामीले प्रिन्ट गरेर सबै हामीले त्यसरी दिन त सम्भव हुँदैन, किनभने हामीलाई आफ्नो फाइनेन्सियल कुराहरूको पनि त्यो त्यसमा जोडिन जान्छ।
हजुर
हामीले चाहिँ यदि कसैलाई त्यस्तो सिभीहरू चाहिन्छ भने चाहिँ हामीले के गर्न सक्छौँ भन्दा एट ए टाइम होइन डिफ्रेन्ट खालको सिभीहरू हामीलाई तपाईँले इमेल एड्रेस हामीलाई ड्रप गर्नुभयो भने हाम्रो क्लबलाई कन्ट्याक्ट गरेर हाम्रो फेसबुक पेज रहेको छ, हाम्रो इमेल एड्रेस पनि छ, गुगलमा गएर तपाईँले हेर्न सक्नुहुन्छ होइन।
हजुर
अनि फुन्सा भनेर तपाईँले फेसबुकमा सर्च गर्नुभयो भने आइ नै हाल्छ, फुन्सा क्लब भन्ने छ हाम्रो। त्यसरी कन्ट्याक्ट गर्नुभयो भने हामीले सिभी दिन सक्छौँ तपाईँलाई होइन। अनि अर्को कुरा हामीले दिने भनेको परामर्श होइन। जस्तो तपाईँको अब स्ट्रेसमा भएको स्टुडेन्टहरूलाई चाहिँ हामीले चाहिँ अब के कारणले गर्दा स्ट्रेस भएको हो, जस्तै अब अघि मैले भने अब फी तिर्न नसकेर, अनि त्योभन्दा अगाडि एकजना स्टुडेन्टको नेपालबाट टाइममा पैसा नआएर तँलाई डिपोर्ट गरिदिन्छु भनेर एकदम स्ट्रेस भएर मलाई फोन गर्नुभएको थियो।
हजुर
अनि मैले चाहिँ सबै कुराहरू खुलाएर एकचोटि इमेल गर्नुहोस् होइन, अनि त्यस पछाडि चाहिँ भएन भने मैले सेकेन्ड राउन्डमा मैले क्लबबाट पनि एकचोटि एउटा रिक्वेस्ट गरौँला भनेर भनेको थिएँ, उहाँको पनि प्रब्लम सल्भ भयो।
हजुर हजुर।
अनि जस्तै अब भूकम्प गएको बेलामा अब हामीले चाहिँ जस्तै स्टुडेन्टहरूलाई कति अब उहाँहरूको घरहरू होइन भत्क्यो, जस्तै मेरो आफ्नै पनि घर भत्किएको थियो होइन।
हजुर हजुर हजुर
अनि जस्तै तपाईँको घरहरू भत्क्यो अन्त उहाँहरू पैसा पठाउन सक्ने अवस्था भएन, त्यो बेलामा युनिभर्सिटीमा कुरा गरेर तपाईँको चाहिँ अब इन्स्टलमेन्टमा एकैचोटि नतिरेर होइन, एकैचोटि 6 महिनाको नतिरेर 2-3 इन्स्टलमा गरेर अलिकति थोरै थोरै गरेर त्यस्तो खालको एउटा फेसिलिटी पनि हामीले पाएको थियौँ होइन।
हजुर
यो विभिन्न एस्पेक्टमा हामीले डाइरेक्टली चाहिँ गर्ने भन्दा पनि जति सकिन्छ, फेरि अब हाम्रो आफ्नै बाध्यता छ, मैले अघि पनि भने हामी विद्यार्थीले विद्यार्थीको लागि, त्यो कारणले गर्दा हामीले सकेको चाहिँ we are trying our best होइन।
हजुर हजुर। तर एकदमै राम्रो, एकदम धेरै यो सानो सानो कुरा नै ठुलो हुन जान्छ यहाँ होइन।
हजुर
त्यो सानो कुरालाई नै पहिले हामीले सल्भ गर्नु नै ठुलो कुरा हो र यति धेरै कामहरू गर्नुभएको छ होइन, यति धेरै स्टुडेन्ट्सहरूलाई चाहिँ हेल्प गर्नुभएको छ।
हजुर,
इभन कोठा पाउन पनि गाह्रो छ यहाँ, रेफरेन्स चाहिन्छ होइन, कोठा पाउन पनि जो पाए त्यही ठाउँले कोठा दिँदैन होइन, तुरुन्तै सर्नुपर्ने हुन्छ, ट्रान्सपोर्टेसनको प्रब्लम हुन्छ, हरेक कुराहरू हुन्छ यहाँ।
एकदमै गाह्रो छ। हजुर हजुर हजुर।
यति धेरै सपोर्ट गरिदिनु भएको स्टुडेन्ट्सहरूलाई।
अब त्यसमा चाहिँ अब फेरि अब यो अब होइन हाम्रो प्रोग्राम हेरिराख्दाखेरि फेरि कसैलाई ल अब भनौँ न अब फुन्साले मात्रै सबै गर्यो त्यस्तो पनि होइन।
हजुर
हामीले आफ्नो तर्फबाट चाहिँ सक्दो गरिरहेछौँ भने यहाँ अरू पनि हुनुहुन्छ, अरू थुप्रै सङ्घ संस्थाहरू हुनुहुन्छ, जस्तै अब एनआरएनले पनि हेल्प डेस्क मार्फत विभिन्न गरिरहेको हुन्छ।
हजुर हजुर
हामी चाहिँ always we look for collaboration होइन। हामीले विगतमा पनि एनआरएनसँग मिलेर जस्तै अब एनआरएनले work for student welfare program गर्यो, स्टुडेन्ट काउन्सिलिङ प्रोग्राम गर्यो, त्यसमा पनि हाम्रो कोलाबोरेसन थियो।
हजुर हजुर हजुर
जस्तै तपाईँको अब एडिलेड नेपालले पनि विभिन्न समयमा स्टुडेन्टहरूलाई चाहिँ विभिन्न खालको एउटा स्किमहरू ल्याइरहेको हुन्छ, त्यसमा पनि हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा जस्तै अस्ति तिज मेला हुँदाखेरि हामीले एउटा स्टुडेन्टहरूको एउटा स्टल थियो हाम्रो फुन्साको होइन।
हजुर हजुर
त्यसरी हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा यहाँ भएका सबै सङ्घ संस्थाहरूसँग मिलेर अनि हामीले चाहिँ सहयोग गर्ने विचार अभिप्रायले अगाडि बढेका हुन्छौँ।
हजुर
मैले एउटा थोरै एउटा इन्सिडेन्ट जोड्न चाहने, लगभग 2-3 दिन अगाडिको कुरा हो।
हजुर
अनि एकजना स्टुडेन्टलाई के भएछ भन्दा उहाँले अब यहाँ हामी सबैलाई थाहा छ भेहिकल चाहिँ आफ्नो गाडी एकदमै होइन रिक्वायर्ड हुन्छ।
हजुर
उहाँले चाहिँ अब त्यो बेलामा नलेज पनि हुँदैन, उहाँले गाडी किन्नुभयो।
हजुर।
गाडी किन्दाखेरि म चाहिँ के भन्छु भन्दा कमसेकम अस्ट्रेलियामा ड्राइभ गरिसकेको जो कोही सिनियरहरू अथवा चाहिँ मलाई लाग्छ जसलाई एप्रोच गर्दा पनि तपाईँले हामीसँग एप्रोच गर्नुहोस्, अरू सङ्घ संस्था कम्युनिटी लिडरहरूसँग एप्रोच गर्नुहोस्, त्यसरी किन्दा चाहिँ अझै अलिकति तपाईँलाई आइडिया हुन्छ, नत्र भने थाहा हुँदैन। हेर्नुहोस् होइन, अब हामीले जेनरली एट the beginning होइन तपाईँको 1000, 1500, 2000, 2500 बा यस्तै हाम्रो सेरोफेरोमा हामीले गाडी लिनुपर्ने, हामी सबैको त्यही नै हो एउटा होइन।
थाहा हुँदैन। हजुर हजुर हजुर
त्यो बेलामा अनि गाडी लिनुभयो, अनि लिइसकेपछि अघिल्लो दिन काम 2-3 दिन अगाडि गाडी लिएको, अनि तपाईँको चाहिँ गाडी लिएर अनि डेलिभरी गराएर त्यो सर्टेन ठाउँमा पुगेपछि गाडीको टायर चाहिँ फ्ल्याट भयो।
हजुर।
अनि he is very completely new होइन, एडिलेडमा एकदमै न्यू छ।
हजुर
अब यहाँ नेपालमा जस्तो वर्कसपमा फोन गरेर इमिडिएटली तपाईँको त्यो हुँदैन। अनि फेरि अब हामीले इन्सुरेन्स गर्दाखेरि अब हामीले आरए कभरेज गरेका हुँदैनौँ, हामीलाई गाह्रो हुन्छ।
हजुर
त्यो भएपछि उहाँले त्यतिकै छोड्नुभयो। अनि भोलिपल्ट चाहिँ मलाई थाहा भयो यस्तो यस्तो भयो भनेर। अनि मैले त्यहाँ गर्न सक्ने के थियो भन्दा मेरो आफ्नो पनि कलेज पनि थियो, अनि मैले चाहिँ उहाँलाई चाहिँ मेरो गाडीमा होइन त्यो टायर चेन्ज गर्नेहरू किटहरू थियो, अनि उहाँलाई त्यो ठाउँसम्म सम्बन्धित ठाउँसम्म ड्रप गरिदिएँ।
हजुर
अनि मैले गर्न सक्ने केही हेल्प गरेर अनि अलिकति टाइम होला जस्तो भयो, म फेरि युनि जानु थियो।
हजुर
अब हेर्दा सानो देखिन्छ तर मलाई लाग्छ सानो सानो कुराहरूले चाहिँ एकदमै ठुलो समस्या हुनसक्छ होइन।
हजुर।
ब्रेकपछि पुनः स्वागत छ। नमस्कार, म आकृति र हामीसँग हुनुहुन्छ आज फन्साका प्रेसिडेन्ट दया पराजुलीजी। फेरि पनि उहाँलाई स्वागत गर्न आउनुहोस्। नमस्कार, फेरि पनि स्वागत छ यहाँलाई प्रोग्राममा।
नमस्ते आकृतिजी।
स्टुडेन्ट्सहरू चाहिँ एडिलेडमा आउने क्रम बढ्दो छ अझै पनि होइन?
हजुर हजुर
नेपालबाट आउन चाहने स्टुडेन्ट्सहरूलाई अब स्पेसली फन्साको प्रेसिडेन्ट भएको नाताले चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। नेपालमा आउनुभन्दा अगाडि तपाईँले पक्कै पनि के हुन्छ भन्दा अहिलेको यो अब इन्टरनेटले गर्दाखेरि धेरै कुराहरू एकदमै क्लियर छ। तपाईँले आउनुभन्दा अगाडि तपाईँ first of all where you are going होइन, तपाईँको सिडनी, मेलबर्न होइन अथवा पर्थ, एडिलेड कहाँ हो होइन, त्यसको आफ्नै किसिमको विशेषताहरू छ।
हजुर
फर इक्जाम्पल अब हामीले एडिलेडको कुरा गर्दाखेरि अरू ठाउँभन्दा अलिकति सस्तो खालको कुराहरू छ, बस्न लिभिङ कस्टहरू सस्तो छ, तर फेरि अलिकति जबको लागि अलिकति गाह्रो छ।
हजुर, गाह्रो छ। हजुर,
यो विषयमा तपाईँले आफू जाने युनिभर्सिटी, आफू जाने ठाउँको बारेमा तपाईँले अलिकति रिसर्च गर्नुपर्ने हुन्छ होइन, किनभने तपाईँ अब एजुकेसनल कन्सल्टेन्सीहरूमा जानुहुन्छ, किनभने उहाँहरूले पनि उहाँहरूको पनि आफ्नो एउटा बिजनेस हो, उहाँहरूले पनि सर्टेन इन्फर्मेसनहरू दिनुहुन्छ। I don't mean to say that उहाँले गलत दिनुहुन्छ भन्न खोजे होइन, उहाँहरूले दिनुहुन्छ, तर पनि बिसाइड that उहाँहरूले पनि त सबै कुरा दिन सम्भव हुँदैन नि, थाहा नहुनसक्छ कतिपय कुराहरू होइन।
उहाँहरूलाई थाहा नहुन सक्छ, उहाँहरू बस्नु भएको छैन यहाँ होइन?
तपाईँले आफै सेल्फ डिस्कभर गर्ने एउटा कुरा। अनि अर्को कुरा भनेको तपाईँको युनिभर्सिटीको फी कति छ होइन, तपाईँ एक्लै जाँदै हुनुहुन्छ कि आफ्नो होइन अब म्यारिड हुनुहुन्छ भने आफ्नो स्पाउस लिएर जाँदै हुनुहुन्छ कि। सकभर म चाहिँ के भन्छु भन्दाखेरि सकेसम्म चाहिँ एक्लै नआउनुहोस्, एकदमै गाह्रो छ होइन, किनभने युनिभर्सिटीको 12-13 हजार डलर होइन फी तिरेर अनि सुरुको 3-4 महिना उस्तै परे 5-6 महिनासम्म जब नपाउने अवस्था हुनसक्छ, सुरुको तपाईँको सेटलमेन्ट कस्टहरू हुन्छ होइन।
हजुर हजुर
त्यो कुराले गर्दा तपाईँले अलिकति त्यो मेन्टल्ली फी स्ट्रक्चरको बारेमा बुझ्नुहोस् र सकेसम्म तपाईँको अब अहिले त जेनरली 1 इयरको फीहरू तिर्नुपर्छ भन्ने खालको कुराहरू छ, त्यो चाहिँ तपाईँले तिरेर पनि certain backup if it is possible certain backup मनीहरू तपाईँले यहाँ लिएर आउनु पऱ्यो, किनभने 3-4 महिनासम्म जब नपाउँदाखेरि तपाईँ सर्भाइभ हुनु पऱ्यो होइन, खानु बस्नु पऱ्यो, ट्रान्सपोर्टेसन, नयाँ ठाउँमा रुम तिर्नु पऱ्यो, इन्टरनेटको तिर्नु पऱ्यो, मोबाइलको तिर्नु पऱ्यो होइन, सबै कुराहरू त्यो विषयमा अलिकति रिसर्च गर्नुहोस् र अलिकति वेदरको बारेमा डिस्कभर गर्नुहोस् होइन, किनभने कतिपय कुराहरू यहाँ अब सुरुमा एट the beginning तपाईँसँग जब छैन भने तपाईँको अब कपडाहरू होइन, क्लोथ्सहरू, ज्याकेटहरू, जुत्ताहरू किन्न पनि एकदम महँगो पर्न जान्छ होइन, त्यो बारेमा बिरामी पनि हुनसक्छ होइन, त्यो कारणले गर्दा तपाईँले त्यसको बारेमा अलिकति रिसर्च गरेर आउनुहोस् भन्छु मैले चाहिँ होइन।
हजुर, खानु बस्नु ट्रान्सपोर्टेसन। हजुर हजुर, महँगो पर्छ र बिरामी पनि हुन सक्ने चान्सेस धेरै छ। हजुर
अनि त्यसरी अनि अर्को कुरा चाहिँ तपाईँ जाने ठाउँमा if it is possible होइन, तपाईँको चाहिँ तपाईँको आफ्नो कोही साथी अथवा साथीको साथी अथवा कोही रिलेटिभ्सहरू यदि कोही हुनुहुन्छ भने होइन, कहिलेकाहीँ के हुन्छ भने हामीलाई थाहा हुँदैन होइन, आफ्नो नजिकै साथी पनि हुन सक्नुहुन्छ, त्यसको बारेमा पनि तपाईँले अलिकति रिसर्च गर्नुहोस्। यदि त्यस्तो पनि कोही छैन भने अहिले हाम्रो भर्खर एनआरएनले पनि तपाईँको स्टुडेन्टहरूलाई चाहिँ हेल्प डेस्क मार्फत चाहिँ एयरपोर्ट पिकअपको कुराहरू गरिरहेछ, अनि त्यो खालको फेसिलिटिजहरू पनि अन्टिल एन्ड अनलेस तपाईँले सर्च गर्नुभयो भने त तपाईँलाई थाहा हुँदैन।
हजुर, पिकअप। हजुर
त्यसरी तपाईँको के छ त होइन, एडिलेडलाई हो भने त्यो हेर्नुहोस्, विभिन्न यहाँ भएको सङ्घ संस्थाहरूको बारेमा हेर्नुहोस्, विभिन्न वेबसाइटमा, फेसबुकमा हेर्नुहोस् होइन। यसरी हेर्दा ओहो यति धेरै कुरा भने जस्तो लाग्ला, तर त्यो तपाईँले गर्नै पर्ने हुन्छ, अदरवाइज तपाईँलाई अलिकति यहाँ आइसकेपछि अलिकति ट्रबल हुनसक्छ।
हजुर
सुरुमा आउने बेलामा त्यो गर्नुहोस्। अनि अर्को कुरा ड्राइभिङ लाइसेन्स एकदमै मोस्ट इम्पोर्टेन्ट होइन, तपाईँले चाहिँ नेपालमा राम्रोसँग गाडी सिकेर ड्राइभिङ लाइसेन्स लिएर आउन म एकदमै अनुरोध गर्न चाहन्छु, किनभने त्यो एकदमै मोस्ट एउटा इम्पोर्टेन्ट रिक्वायरमेन्ट हुन जान्छ यहाँ।
हजुर
अनि तपाईँले काम गरेको ठाउँहरूमा तपाईँको चाहिँ अब आफ्नो एक्सपिरियन्स लेटरहरू होइन, यो कुराहरू सबै कलेक्सन गरेर चाहिँ यहाँ आउनुभन्दा अगाडि र यहाँ आइसके पछाडि चाहिँ म के भन्न चाहन्छु भन्दा फर्स्ट अफ अल तपाईँ युनिभर्सिटीमा इनरोल हुनु पऱ्यो।
हजुर
तपाईँ स्टुडेन्ट भएर आएपछि युनिभर्सिटीमा इनरोल हुनुहोस्, त्यसपछि तपाईँले स्टुडेन्ट कार्डहरू, ब्याङ्क कार्डहरू होइन, यसको बारेमा चाहिँ प्रोसेसहरू के छ तपाईँले युनिभर्सिटीमा सोध्नुभयो भने पनि सबै जानकारी पाउनुहुन्छ, अथवा अरू कम्युनिटी लिडर्सहरू, सङ्घ संस्थाहरूलाई सोध्नुहोस् होइन, त्यो गर्नुहोस्। त्यो गरिसकेपछि तपाईँले आफू बसेको ठाउँबाट चाहिँ लोकल पब्लिक ट्रान्सपोर्टेसनहरू के छ होइन, तपाईँको कामको लागि पनि इमिडिएटली आफूसँग भेहिकल छैन भने तपाईँले पब्लिक ट्रान्सपोर्टेसन युज गर्नुपर्ने हुन्छ।
हजुर
विकेन्डहरूमा कहिलेकाहीँ रेगुलर बेसिसमा गाडीहरू चल्दैन, त्यसको इम्प्याक्ट तपाईँको काममा पर्न सक्छ होइन, त्यो डिस्कभर गर्नुहोस्। अनि अर्को तपाईँको लोकल ग्रोसरी स्टोरहरू होइन, त्यसमा मैले अब छुटाउनै नआउने कुरा के छ भन्दा तपाईँले सेन्ट्रल मार्केट र सन्डे मार्केटहरू यो चाहिँ स्पेसल्ली चिप हुन्छ अरू समयभन्दा होइन, र कहिलेकाहीँ तपाईँको सर्टेन ठाउँमा चाहिँ सेलहरू लगाइराखेको हुन्छ होइन, सेल भन्दैमा त्यो नराम्रो भन्ने हुँदैन होइन।
हजुर
अनि त्यसपछि तपाईँले त्यो सेल लाग्ने ठाउँहरू त्यसको बारेमा पनि अलिकति रिसर्च गर्नुहोस्। तपाईँ वन्स you come here तपाईँ you can just use your internet होइन। अब घरमा इन्टरनेट छैन भने इन्टरनेटको अब प्रोसेसहरू के छ, तपाईँले अब मोबाइल सर्भिसहरू आफूले अब कुन प्लान आफूलाई एप्रोप्रिएट हुन्छ त्यसको बारेमा तपाईँले रिसर्च गर्नु पऱ्यो, आएर बुझ्नु पऱ्यो, सरसल्लाह लिनु पऱ्यो होइन, यो कुराहरू भयो।
हजुर हजुर
अनि त्यसपछि यहाँ आइसकेपछि अर्को मेजर भनेको त अब जब भयो होइन।
हजुर हजुर
जबको लागि तपाईँले चाहिँ मैले अघि पनि भने यहाँ कसैले पनि डाइरेक्टली आएर तपाईँलाई डाइरेक्ट जबमा लगाइदिने भनेको केही एक्सेप्सनल केसहरू होला, आफ्नो फ्यामिली मेम्बर्स, रिलेटिभ अथवा साथीभाइ थ्रु कोही चाहिँ लकी छ हुन्छ, तर चाहिँ कस्तो हुन्छ भने समग्रमा भन्दाखेरि तपाईँले विभिन्न एप्रोचहरू तपाईँले लिनुपर्ने हुन्छ। एउटा तपाईँले अब अनलाइन होइन, जस्तै तपाईँको अब seek.com भयो, क्यारियर्स होइन, त्यस्तै लगायत विभिन्न जस्तै तपाईँको गमट्रीमाहरूमा पनि हुन्छ होइन।
हजुर हजुर
अनि त्यसपछि आएर विभिन्न अनलाइन साइटहरूबाट चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ एउटा कुरा। अनि अर्को भनेको तपाईँ लोकल्ली होइन, तपाईँको फिजिकल्ली गएर सिभी ड्रप गर्न सक्नुहुन्छ। अब कति अर्गनाइजेसनहरूले लिँदैन, तपाईँले गर्न सक्नुहुन्छ।
हजुर
अनि सिभी बनाउँदा मैले अघि भने तपाईँको आफ्नो जब रिक्वायरमेन्ट अनुसार सिभीको त्यो बनाउने प्रोसेस होइन, सिभीको तपाईँको चाहिँ स्ट्रक्चर फरक हुन्छ, त्यसको लागि तपाईँले चाहिँ कन्सल्टेसन लिनु पर्यो होइन। त्यसपछि आएर अनि अर्को इम्पोर्टेन्ट भनेको तपाईँको टिएफएन होइन, आउने बित्तिकै तपाईँले टिएफएन लन्च गर्नुपर्ने हुन्छ, किनभने ट्याक्स फाइल नम्बर भएन भने पछि तपाईँलाई गाह्रो हुन्छ होइन।
हजुर हजुर
अनि टिएफएन लन्च गर्नु पऱ्यो, त्यसको लागि अब पुलिस रिपोर्टको कुराहरू हुन्छ होइन, त्यो गर्नु पऱ्यो।
हजुर
अनि त्यसपछि आएर यहाँ चाहिँ त्यो भइसकेपछि अनि ड्राइभिङ गर्ने बेलामा नेपालबाट अल्दो तपाईँसँग नेपालबाट ओरिजिनल लाइसेन्स लिएर सिकेर आउनु भएको छ, तर यहाँ आइसकेपछि फेरि तपाईँले बेसिक ट्रेनिङ यहाँको लिनुपर्ने हुन्छ, किनभने यहाँको तपाईँको ट्राफिक रुल्सहरू होइन सबै कुरा फरक हुन्छ। त्यसले गर्दाखेरि त्यो बारेमा पनि तपाईँले अलिकति बेसिक होइन ट्रेनिङ चाहिँ लिनको लागि म चाहिँ एकदम अनुरोध गर्न चाहन्छु, किनभने यहाँ हामीले नसोचेको घटनाहरू भएको पनि हामीलाई रिसेन्टली त्यस्तो न्युजहरू आएको छ।
हजुर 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 एकदम
अनि तपाईँको कहिलेकाहीँ नेपालबाट आइन्छ एकदमै एक्साइटेड भएर हामी चाहिँ अब बिचमा जाने, अनि हामीलाई त्यति धेरै ज्ञान हुँदैन किनभने हाम्रो देशमा समुद्र छैन होइन। त्यो कारणले पनि अब हामी एउटा होइन रमाइलोकै भरमा हामी समुद्रमा चाहिँ अलिकति अगाडिसम्म जान्छु भनेर त्यो एउटा रमाइलोकै क्रममा चाहिँ अब नसोचेको होइन अकल्पनीय घटनाहरू पनि भइरहेको छ।
हजुर हजुर हजुर
त्यसबाट पनि तपाईँ प्रिकसन लिन जरुरी हुन्छ होइन। अनि तपाईँको अब यो सबै कुराहरूको बारेमा अनि जस्तै कतिपय कुरामा अब ग्याम्लिङको कुराहरू छ होइन, अब ग्याम्लिङको बारेमा पनि तपाईँको अब तपाईँ सकेसम्म चाहिँ त्यस्तो कुराहरूमा चाहिँ नेपालमा जस्तो अथवा कोही चिनेको मान्छेलाई भनेर, एनआरएनलाई भनेर अथवा काउन्सिलर अफिसमा भनेर तपाईँले गल्ती गर्नुभएको छ भने यहाँको पुलिसले तपाईँलाई छोड्दैन होइन।
हजुर
तपाईँको त्यो कारणले गर्दा त्यस्तो कुराहरूमा सकेसम्म चाहिँ बुझेर होइन आफ्नो गल्ती भएको छ भने तपाईँले त्यो अनुसार अगाडि बढ्नु पऱ्यो, सकभर त्यस्तोमा इङ्गेज नहुनको लागि चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु। अनि अर्को मैले एउटा छुट्याउनै नआउने कुरा चाहिँ के छ भन्दा नेपालबाट तपाईँ आउँदाखेरि मैले अघि पनि भने तपाईँ सकेसम्म दुईजना भएर आउनुहोस्। अनि कति केसहरू यहाँ कस्तो देखिरहेको छ भन्दाखेरि तपाईँको नेपालबाट चाहिँ फ्यामिलीमा थाहा नभइकन यहाँ आउनुहुन्छ, पेपर म्यारेज भएर यहाँ आउनुहुन्छ, आइसकेपछि कतिपय अवस्थामा कामको सिलसिलाले गर्दा फरक ठाउँमा बस्नुहुन्छ, कतिपय अवस्थामा फरक सिटीमा पनि बस्नुहुन्छ होइन।
हजुर दुईजना डिफ्रेन्ट। हजुर
त्यो बसिसकेपछि के हुन्छ भने यहाँ आएर सम्बन्धहरू बिग्रिने अनि कन्ट्याक्टलेस हुने, अब तपाईँको अब मैले त तिमीलाई चाहिँ अब फीमा सबै हेल्प गर्छु भनेको कुराहरू यहाँ आइसकेपछि म गर्दिनँ भन्ने कन्ट्याक्ट, यसले गर्दा विभिन्न समस्याहरू आएको छ।
हजुर एकदम धेरै आइरहेको छ।
त्यसको लागि पनि तपाईँहरू एकदमै अवेर हुन जरुरी छ। त्यो फ्यामिली, म चाहिँ के भन्छ भन्दा फ्यामिलीसँग चाहिँ कन्ट्याक्ट भएर तपाईँको अब म्यारिड भनेर नआए पनि एउटा लिगल प्रोसेस चाहिँ फ्यामिलीको कन्ट्याक्ट थ्रु तपाईँहरू त्यसरी आउनुभयो भने त्यस विषयबाट आउने समस्याहरूको बारेमा पनि अलिकति तपाईँलाई पछि त्यस्तो नहोला भन्ने म चाहिँ आशा लिन सक्छु।
हजुर, यति राम्रो राम्रो कुराहरू उठाइदिनु भयो। पक्कै पनि हामी यस्तो यो कुराहरूमध्ये छानेर एकदम युजफुल कुराहरूलाई हामी चाहिँ फेरि इलाबोरेट गरेर कुनै प्रोग्राम ल्याउन कोसिस गर्नेछौँ होइन।
हजुर हजुर
आज चाहिँ अब म पनि भन्न चाहन्छु कि यहाँ चाहिँ all you need to do is ask. तपाईँले सोधेपछि कसैलाई सोध्नुभयो भने यहाँ कसैले आन्सर दिनलाई अथवा यहीँको लोकल मान्छेले पनि तपाईँलाई चाहिँ इन्फर्मेसन दिनुहुन्छ, उहाँहरू हिचकिचाउनुहुन्न होइन। कुनै पनि क्वेसन कुरा थाहा छैन, अब कसरी गर्ने भन्ने थाहा छैन भने चाहिँ प्लिज सोध्नु होला। हामीलाई सोद्धा पनि हुन्छ, कसैलाई पनि बाटोमा हिँड्ने मान्छेलाई सोद्धा पनि फरक पर्दैन। इन्टरनेट फ्रीमा हुन्छ, यहाँ कति ठाउँमा चाहिँ फ्री वाइफाई हुन्छ। त्यस्तो कुराहरू धेरै युजफुल कुराहरू अस्ट्रेलियामा छ। कसरी गर्ने भन्ने कुरा चाहिँ तपाईँले जस्ट सोद्धाखेरि नै सबै कुरा चाहिँ धेरै कुरा छर्लङ्ग हुन जान्छ। र हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ दयाजी होइन।
हजुर
धेरै राम्रो कुरा गऱ्यौँ आज, रमाइलो कुराहरू भयो, युजफुल कुराहरू। जाँदा जाँदै हाम्रो प्रोग्राम हेरिरहेको छु भन्नुभयो यहाँले, सबै प्रोग्राम हेर्नु भएको छ।
हजुर, म सबै एपिसोडहरू मैले फलो गरिरहेको हुन्छु।
हजुर हजुर हजुर, thank you.
I really enjoyed. Yeah
कस्तो लागिरहेको छ, केही फिडब्याकहरू छ भने प्लिज हामीलाई यहाँहरूको सुझावको सधैँ खाँचो छ होइन, प्लिज केही भनिदिनुहोस्।
हजुर, वास्तवमा म यो कार्यक्रमको सम्पूर्ण युनिट तपाईँ लगायत निजम केसी फिल्म्स, युनि क्याम्पस सबैलाई धन्यवाद भन्न चाहन्छु। र वास्तवमा यो एकदमै एडिलेडमा एकदमै आवश्यक थियो होइन।
हजुर
कतिपय कुराहरू हामीले सबै कुरा अब मिडियाको थ्रु चाहिँ हामीले लैजान सक्छौँ भने यो अनसिन कुराहरू थियो। अब यो कुराहरू हेरिसकेपछि मलाई लाग्छ अब यो हाम्रो प्रोग्रामलाई नेपालबाट पनि हेर्नुहुन्छ, यहाँबाट पनि हेर्नुहुन्छ, धेरै कुराहरू यसले चाहिँ उहाँहरूलाई अवेर गर्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर
त्यही भएर यो कार्यक्रम इनिसिएट गर्नुभएकोमा मैले वास्तवमा तपाईँहरूलाई हृदयदेखि नै व्यक्तिगत रूपमा धन्यवाद दिन पनि चाहन्छु र हाम्रो संस्थाको तर्फबाट, फुन्साको क्लबको तर्फबाट पनि।
हजुर, पक्कै पनि। हजुर, thank you. हजुर
र त्यसमा चाहिँ अब तपाईँहरूले एकदमै समाजका विशिष्ट व्यक्तिहरूलाई बोलाएर त्यो गरिरहनु त एकदमै ठिक छ होइन। त्यसमा मैले चाहिँ के भन्न चाहन्छु भन्दा कहिलेकाहीँ जस्तै अब हाम्रो योभन्दा पछाडिको एपिसोडहरूमा जस्तै अब अहिले हामीले स्टुडेन्टहरूको लागि फोकस गऱ्यौँ भने यो सर्टेन टाइम पछाडि फेरि अब हामीले समाज जस्तै अब जबको बारेमा मात्रै फोकस गरेर, किन अहिले अब हामीले भन्दा एकदमै ब्रिफमा समग्रमा सर्फेसली भन्ने हुन्छ, पछाडि जस्तै अब यहाँ टिएफएनमा गर्न ठिक कि एबिएनमा गर्न ठिक कि युनिभर्सिटी चेन्ज गर्दाखेरि के ठिक के बेठिक, पिआरको बारेमा यो कुरोमा अझै हामी एउटा अहिले स्टुडेन्टको लागि समग्र हामीले फोकस गरिरहेछौँ।
हजुर, पक्कै पनि। हजुर, कसरी गर्ने भन्ने कुराहरू।
सर्टेन एपिसोड पछाडि त कमन कुराहरू आउँछ नि त, फेरि त्यही कुराहरू रिपिटेड हुन्छ, त्यो पछाडि अलिकति थोरै एउटा सम्बन्धित विषयमा फेरि अलिक फोकस गरेर सम्बन्धित एरियाको एक्सपर्टहरूलाई बोलाउने, प्लस यहीँ भएका स्टुडेन्टहरूको उनीहरूको चाहिँ स्टोरिजहरू उनीहरूलाई स्टुडेन्टहरूलाई नै बोलाएर त्यो स्टोरिजहरू कहिलेकाहीँ हामीले दुई तिनजनालाई बोलाएर पनि गर्न सक्छौँ।
हजुर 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 हजुर
त्यो गऱ्यो भने मेरो पर्सनल रूपमा मैले चाहिँ त्यो गऱ्यो भने अझै राम्रो हुनसक्छ जस्तो लाग्छ मलाई व्यक्तिगत रूपमा।
हजुर हजुर हजुर, धेरै धेरै धन्यवाद। यस्तो सुझावको हामी सधैँ अपेक्षा गरिरहन्छौँ र हामी पक्कै पनि फ्युचरमा यस्तो यस्तो प्रोग्राम लिएर आउने कोसिस गर्नेछौँ। यहाँहरूको सधैँ हामीलाई सुझाव होइन, सल्लाह र कुनै पनि किसिमको हेल्प सधैँ चाहिरहेको हुन्छ। यहाँहरू कसैले पनि केही हेल्प गर्न चाहनुहुन्छ अथवा हामीलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने प्लिज हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फेसबुकमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ र हामीलाई कल पनि गर्न सक्नुहुन्छ। धेरैले हामी एकअर्कालाई चिन्छौँ एडिलेडमा। नेपालदेखि कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने पनि फेसबुकमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हाम्रो प्रोग्राममा कमेन्ट गर्न सक्नुहुन्छ र हामी यो प्रोग्रामलाई कसरी राम्रो बनाउने, अझै के गर्न सकिन्छ भनेर विस्तृत रूपमा जानकारी दिन सक्नेछौँ र छलफल गर्न सक्नेछौँ यहाँहरूसँग। र कार्यक्रममा आइदिनु भयो, यति रमाइलो एकदमै युजफुल कुरा गरिदिनु भयो आज होइन, धेरैजनालाई एकदमै सहुलियत भयो होला।
हजुर
अस्ट्रेलिया आउन चाहनेहरू सबैजनाले हेर्नुहुन्छ प्रोग्राम, त्यसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर,
दयाजी, आजको लागि चाहिँ यो प्रोग्राम हामी यहीँ सकाउन चाहन्छौँ।
हस् नमस्ते। मलाई पनि तपाईँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। यहाँ आएर मैले आफ्नो विचारहरू, मैले जानेका सिकेका कुराहरू सेयर गर्ने एउटा मौका दिनुभयो, त्यसको लागि म धन्यवाद भन्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
र जाँदा जाँदै फेरि पनि भन्न चाहन्छु, हेर्दै गर्नुहोला कार्यक्रम एडिलेड टक सो, म आकृतिको साथमा अर्कोचोटि फेरि पनि यस्तै अर्को व्यक्तित्व लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि नमस्कार।